Eliza purchase 5000 shares of National Insurance Company stock भन्यो। एकदम यसको डिसिजन अलिक बुझ्नै पर्नेछ, एकदम राम्रो ध्यान दिने क्वेसन हो यो। नम्बर अफ सेयर्स कति छ गिभनमा?
5,000.
Number of N is equal to 5000 shares. अनि बिगिनिङ प्राइस कति छ पर सेयर? 300। इनिसियल मार्जिन कति छ? कति छ इनिसियल मार्जिन? इन्ट्रेस्ट कति छ? मार्जिनमा कति इन्ट्रेस्ट? पर एनम हुन्छ यो। National Insurance paid dividend per share कति छ? अब C1 के लेख्छौँ हामीले, होइन र? क्यास रिसिभ भनेको डिभिडेन्ड। त्यसपछि एमा के सोध्यो? एमा सबैले ध्यान दिने। At the end of the year, Eliza sold the National Insurance stock 400 per share. What would be the rate of return for the year भनेको छ। ल, the rate of एमा के सोध्यो? रेट इन्डिङ प्राइस कति छ पर सेयर? कति रहेछ ending price per share? P1 कति रहेछ? 400। के निकाल्न भने हामीलाई के हो formula? P1 minus P0 plus C1 minus I1 upon P0 into initial margin. बुझ्नुभयो? ल, P1 कति हो? 400। P0 cash receive 10। अब इन्ट्रेस्ट निकाल्छौँ है वेयरमा। अनि P0 कति? 300 इन्टु इनिसियल मार्जिन। अब सुन्नुहोस्, यहाँ हेर्नुहोस्, यो पर एनम हो किन इन्ट्रेस्ट, अथवा इन्ट्रेस्ट निकाल्ने कसरी हामीले अब यहाँ हेर्नुहोस्, पहिला लोन निकाल्न पऱ्यो। अब हो यहाँ यो पर सेयरमा यो हो, यहाँनिर लोनमा यनले मल्टिप्लाई गर्दैनौँ के। पहिला लोन भनेको वेयरमा लोन कसरी निकाल्ने? लोन P0 1 minus, यो गर्नु नि पर्दैन क्या, डाइरेक्ट पनि बुझिन्छ। इनिसियल मार्जिन 55% छ भने इक्विटी 45% के हो? यसको 45% के हो त? लोन हो कि, अथवा फर्मुलाबाट गरे पनि भयो। के अरे हामीले कतिमा सेयर किनेको? 300मा। 300मा 55% के हो? इक्विटी इनिसियल मार्जिन हो भने बाँकी रहेको कति पर्सेन्ट? 45%। यहाँ वानबाट त्यो घटाउँदा 45 त आउँछ नि यहाँ पनि। 300 1 माइनस 0.55 गर्दा 0.445 त आयो नि। कति आउने भयो? 100। अब इन्ट्रेस्ट निकाल्नुहोस् पर सेयर 135को कति पर्सेन्ट? 15%। कति आयो? 20.25। ल यहाँ 20.25 अनि इन्टु 100 गरेर एन्सर निकाल्ने। कति आउँछ एन्सर? 54.39 percentage. साइलेन्टमा राख न। 54.39 percentage. ल यति सार्ने। यन इन्ट्रेस्टको फर्मुला यही हो कि नानी? पहिला लोन निकाले, यन राखिन त्यति बुझ न। लोनको फर्मुला के छ हेर त? लोनको फर्मुला के छ?
लोन भनेको यो घोक्नु पऱ्यो के। यो मैले के भन्छु, एचपिआर निकाल्दा यनले मल्टिप्लाई नगर्ने के। किन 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 भन्दा यो पर सेयरमा गरेको कि हामीले, पर सेयरमा गरेको भएर यहाँ यनले मल्टिप्लाई नगर्ने। लोन भनेको नत्र नर्मल्ली यसरी बुझे पनि हुन्छ के। कतिको सेयर हो? 500को, 55% इक्विटी हो भने 45% निकाल त, 300को 45% निकाल त लोन आयो के पर सेयर। त्यसको ब्याज कति हुने भयो? 15%। त्यही हो भन्नाले भन पर्दैन यहाँ त त्यो पर्दैन, मन्थ त्यस्तो भनेको छैन नि त। त्यो भन्नु भने त्यस्तै गर्नुपर्छ तिमीले भने चाहिँ। अब यो बुझ्यो? नेक्स्ट हेर कति नम्बरमा, बीमा के भनेको छ? प्राइस कति भएको छ? एन्डिङ, ध्यान दिने है, ध्यान दिने, त्यसै आउँदैन। P1 कति हो? अघि नै प्राइस के भयो यहाँ? यहाँ 300मा बढेर कति भएको थियो? 400 भएको थियो। अनि ओरिजिनल 300मा यहाँ घटेर दुईवटा कन्डिसन दिएछ, if price बढ्यो भने this, if price घट्यो भने दिस. अब के निकाल्ने? रेट अफ रिटर्नै हो। फर्मुला के हो? P1 minus P0 plus C1 minus I1। अरू सबै सेम छ, के चेन्ज भयो? P1 change भयो। 200 माइनस P0 कति? प्लस माइनस P0 कति छ हेर त? इनिसियल मार्जिन 0.55 है। अनि लङ पोजिसनमा लोन चेन्ज हुँदैन, त्यही भएर इन्ट्रेस्ट पनि यहाँ जे छ त्यही भयो। त्यहाँ लङ पोजिसनमा लोन कहिले पनि चेन्ज हुन्न, त्यो ख्याल गर्ने। -66.82% Confuse भयो भने सोध्ने है। ल यति भ्याउनुहोस् त सबैले, कति सजिलो छ फर्मुला जाने। लोन निकाल्न जान्नु पऱ्यो कि लोन अनि इन्ट्रेस्ट। म लोनको फर्मुला न यति बुझ्ने कि त्यति त सम्झिनु पऱ्यो कि 55% क्यास हो भने 45% लोन हो कि P0को है। कतिमा सेयर किनेको? 300मा। 55% आफ्नो पैसा हो कि इक्विटी हो, अनि 45% के भयो? लोन भयो। लोन निकालेपछि ब्याज निकाल्न त पर्सेन्टेज फेरि गर्नु पऱ्यो नि त। लोन आयो, लोनको ब्याज कति पर्सेन्ट छ फेरि? 15%। अनि कति महिना नतोकेको भएर एकै वर्षको भयो। ल अब सीमा के भनेछ पढ्नुहोस् त। Instant cash instant of on margin, यो मार्जिनमा गऱ्यौँ। अब क्यासमा गर्ने भनेको, क्यासमा गर्दा के हुन्न? यो इन्ट्रेस्ट र इनिसियल मार्जिन हुँदैन। यो के को एचपिआर हो? With margin. अब हामीले एचपिआर निकाल्छौँ के को? Without margin. यो विथ मार्जिन भनेर लेख्नुहोस् बुझ्नलाई, यो विथ मार्जिन। अब यहाँ रेट अफ रिटर्न के निकाल्न भनेछ? Rate of return without margin. मार्जिनमा loan, without मार्जिनमा लोनको कुरा हुँदैन, सबै तपाईँ आफैले लगानी गर्नुहुन्छ आफ्नै पैसा। क्लियर? अब सीको फर्स्टमा एउटा यही गर्नु पऱ्यो, एउटा यसलाई रिक्यालकुलेसन गर्नु पऱ्यो नि। अब यसमा यो नराख्ने त हो नि। ल यो बीको फर्स्टमा के भयो? रेट अफ रिटर्न भनेको P1 minus P0 plus C1 upon P0 only. Interest हुँदैन विथ मार्जिनमा, इन्ट्रेस्ट र इनिसियल मार्जिन लोनै हुँदैन भनेपछि त इन्ट्रेस्टको कुरै आएन। ल P1 कति हो? यही 400 माइनस 300 प्लस 10 अपन P0 कति? 300। कति पर्सेन्ट आउँछ?
36 point percent। अब सेकेन्डमा गिभन लेख्नु परेन, फर्मुला पनि त्यही हो, डबल लेखौँ र। ल कति 200 माइनस, तपाईँहरूले लेख्नु पर्दैन कि एकचोटि भएपछि इक्जाममा टाइम पुग्दैन, प्लस 10 अपन माइनस 30%। अब डीको रिजन एकदम मजाले बुझ्ने है। यसैमा यो हटाइदिएको त्यति बुझ्नु पर्यो। रिक्यालकुलेट भनेको के हो र? त्यही क्वेसनलाई फेरि गर, तर मार्जिनमा इन्ट्रेस्ट हुँदैन, इनिसियल मार्जिन हुँदैन, नो मार्जिनमा। ल यति भ्याउने सबैले। डिसिजन अलि बुझ्नुपर्ने छ यसमा। डिसिजन पढौँ। ल के भनेछ पढ्नुहोस् त। As an investor, what lesson do you draw from the above calculation in A, B and C? इन्भेस्टरले यो क्यालकुलेसन गर्यो, यो क्यालकुलेसन गरिसकेपछि इन्भेस्टरले के लेसन सिक्यो त यहाँबाट, हैन? अब हेर्नुहोस्, प्राइस कति छ पहिला 300, अनि यो ए र यहाँ सीको फर्स्ट एउटै केस हो। हेर्नुहोस् है, मार्जिनमा यो के विथ मार्जिन, पहिला हेर्नुहोस् है, यो ए को केस र सीको फर्स्ट एउटै केस हो, तर यो के हो मार्जिन, यो विथआउट मार्जिन हो। मार्जिनमा 54% नाफा छ हो, 54.39% नाफा छ भने, रिटर्न छ भने विथआउट मार्जिनमा कति छ 36.67। के रहेछ मार्जिनमा विथआउट मार्जिनमा भन्दा मार्जिनमा के भयो त बढी रिटर्न भयो इन्भेस्टरलाई। किन भन्दा हामीले यहाँ भएभरिको पैसा आफै खनाएको, सबै आफ्नै पैसा हो, तर यहाँ के हो, यहाँ चाहिँ लोन लिएर तपाईँको कति 300मा 55% तपाईँको, 45% के गरेको लोन खोजेको। त्यही भएर यहाँ अरूको पैसा के गरियो युज गरियो, अरूको पैसाबाट हामीले कमाइयो, भलै यहाँ ब्याज तिर्न पर्छ। यसो नर्मली लाटो मान्छेले त ब्याज तिरेपछि यहाँ घाटा होला भन्छ नि, त्यो हुँदैन है। बढ्यो प्राइस बढ्यो भने मार्जिन बेस, प्राइस घट्यो भने मार्जिनमा एकदम घाटा हुन्छ। फेरि if price बढ्दा के भने मैले यो प्राइस बढेको केस हो कि नै, प्राइस बढ्दा विथआउट मार्जिन भन्दा विथ मार्जिन के भयो बेनिफिसियल देखियो, इन्भेस्टरलाई फाइदा भयो। क्लियर? अब प्राइस घटेको केस हेर्नु, यो बढेको केस, अब 300बाट प्राइस घटेर कति भएछ 200 भएछ। यो बीको केस र उयो सेकेन्डको केस के हो सेम हो। प्राइस घट्दा अनि विथ मार्जिनमा 66% लस भयो, अनि विथआउट मार्जिनमा 30% लस भएछ। प्राइस घट्दा लोन लिएर किन्नभन्दा आफैले लगानी गर्दा के रहेछ फाइदा देखिने रहेछ। अब बुझ्नुभयो इन्भेस्टरले के गर्छ त्यही भएर एकदम ध्यान दिएर लगानी गर्नुपर्छ। मार्केटमा प्राइस बढ्ने जस्तो कन्डिसन छ भने के भयो विथ मार्जिनमा, विथआउट मार्जिनभन्दा विथ मार्जिनमा के भयो फाइदा देखियो। यहाँ 36% फाइदा छ, यहाँ 54% फाइदा छ। If price घट्ने कन्डिसन छ भने प्राइस घट्दा विथ मार्जिनभन्दा विथआउट मार्जिनमा घाटा कम भयो। यहाँ लगभग 66-67% घाटा छ, यहाँ 30% घाटा छ। क्लियर? यसरी हामीले यसको के गर्न सक्छौँ डिसिजन लेख्न सक्छौँ। अस्ति पनि म लेखिदिएको छु, बुझाइदिएँ, आफूले लेख्ने, थोरै म लेखिदिन्छु। Margin trading magnifies both gain and losses. अस्ति यही नै मिनिङ छ है। Lower लसेस, होइन? अझै आफ्नो तरिका लेखिदिउँ। If increase in market price, market price बढ्दा कुन बेनिफिसियल देखियो? If increase in market price, we choose कुन? With margin trading, with margin trading. Price बढ्दा विथ मार्जिन ट्रेडिङ के गर्ने? चुज गर्ने। And if decrease in market price अथवा we prefer भनौँ न, होइन र? We choose अथवा we choose के? Without margin trading. यसरी हामीले यो लेसन चाहिँ इन्भेस्टरले सिक्यो भने हामीले के गर्नु पर्यो? लेख्नु पर्यो।